यी आमा हिजो कसैको छोरी थिइन् अनि कसैको प्रेमिका पनि। त्यही प्रेमको भार ढाडमा लिएर जीवन जिउनकै निम्ति कठोर सङ्घर्ष गरिरहेकी छिन् काठमाडौँमा। सानो बच्चा अनि धुलोभित्र रुमलिँदै बेल्चा चलाउँदा आफूलाई जीवनका दुःख सुखमा साथ दिन्छु भन्ने आफ्नो प्रेमीको आवाजहरू कति गुन्जिन्छ होला कानमा। जीवनका यति कठिन मोडमा उनलाई साथ दिने को होला? सानो बच्चाले चिच्याई चिच्याई आँसु खसाल्दा उसको भोक प्यास बुझिदिने एउटी आमा उनी। तर उनको आफ्नै रोएको मुटुको आवाज कसले सुनिदेला? नेपालै ऋतु बनाएर सारा विदेशीका नेपाली दाजुभाइ नियालेर हेर्नुहोस् त, कतै तपाईँकै आफ्नै श्रीमती त होइन? विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइहरू, भविष्य खोज्न हामी भौतारियौँ, धेरै भौतारियौँ। अब फर्कौँ आफ्नै नेपाल आमाको माटोमा। यी आमा हिजो कसैको छोरी थिइन् अनि कसैको प्रेमिका पनि। त्यही प्रेमको भार ढाडमा लिएर जीवन जिउनकै निम्ति कठोर सङ्घर्ष गरिरहेकी छिन् काठमाडौँमा। सानो बच्चा अनि धुलोभित्र रुमलिँदै बेल्चा चलाउँदा आफूलाई जीवनका दुःख सुखमा साथ दिन्छु भन्ने आफ्नो प्रेमीको आवाजहरू कति गुन्जिन्छ होला कानमा। जीवनका यति कठिन मोडमा उनलाई साथ दिने को होला? सानो बच्चाले चिच्याई चिच्याई आँसु खसाल्दा उसको भोक प्यास बुझिदिने एउटी आमा उनी। तर उनको आफ्नै रोएको मुटुको आवाज कसले सुनिदेला? नेपालै ऋतु बनाएर सारा विदेशीका नेपाली दाजुभाइ नियालेर हेर्नुहोस् त, कतै तपाईँकै आफ्नै श्रीमती त होइन? विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइहरू, भविष्य खोज्न हामी भौतारियौँ, धेरै भौतारियौँ। अब फर्कौँ आफ्नै नेपाल आमाको माटोमा।